बेलकोटगढीको दुई विद्यालयमा महिनावारी हुँदा छात्राहरूलाई निशुल्क सेनेटरी प्याड वितरण, लैङ्गिक मैत्री शौचालय र सेनेटरी प्याडले विद्यार्थीहरूलाई आकर्षित गर्दै। जग्गा अभावले विस्थापित नागरिकहरूले निजी घर बनाउन सकेनन्, चिसो बढेसँगै अस्थायी टहराको बसोबासमा जोखिम बढ्दो। र केरुङ नाका हुँदै गाई तस्करी बढ्दो।
बिसौनीको चौतारीमा सुस्केर सुसेले
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा।
नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 10 मा रहेको निरञ्जना माध्यमिक विद्यालयमा लैङ्गिक मैत्री शौचालय निर्माणपछि छात्राहरूलाई सहज भएको छ। महिनावारी भएको समयमा फोहोर र छात्र छात्रा सबैले प्रयोग गर्ने शौचालय एउटै हुँदा छात्राहरू कक्षा छोडेर घर जाने गरेका थिए। तर कोएका अन्तर्राष्ट्रिय सहयोग नियोगको आर्थिक सहयोगमा लैङ्गिक मैत्री शौचालय निर्माण भएपछि विद्यालयका छात्राहरूमा उत्साह छाएको छ। महिनावारी भएको समयमा सरसफाइका लागि कक्षा छोडेर घर जानुपर्ने बाध्यता लैङ्गिक मैत्री शौचालय निर्माण भएसँगै हराएको कक्षा 11 मा अध्ययनरत छात्रा विनिता रेग्मीले बताए। धेरैजसो महिनावारी भएको समयमा उनी घरमा नै बस्ने गर्दा पढाइमा समेत प्रभाव पर्दै आएको थियो। तर गुणस्तरीय शौचालय निर्माणले पढाइसँगै छात्राहरूमा पर्ने मानसिक तनाव समेत हटेको उनको भनाइ छ।
एकै ठाउँमा हुँदा चाहिँ के अरे पुरुष र महिला एकै ठाउँमा हुँदा चाहिँ टोयलेट आउन अलि अप्ठ्यारो हुन्थ्यो। मिन्स हुँदा नि मेन्सुरेसन भएको समयमा नि कति गाह्रो हुन्थ्यो। यो छुट्टै भएपछि चाहिँ सहज भएको छ। स्कुलमै मिन्स हुँदाखेरि पनि घर जानुपर्ने समस्या छैन। सबै कुरो स्कुलले उपलब्ध गराइदिएको छ।
यस्तै बेलकोटगढी नगरपालिका वार्ड नम्बर 10 कै पोखरीमा रहेको वरदेवी आधारभूत विद्यालयमा पनि अघिल्लो वर्षदेखि लैङ्गिक मैत्री शौचालय प्रयोगमा आएको छ। यस्तो शौचालयले डराई डराई शौच गर्ने वातावरण हटेको बताउँछिन् कक्षा 8 मा अध्ययनरत विद्यार्थी अस्मिता गजुरेल। महिनावारी हुनु भनेको नियमित प्राकृतिक जैविक प्रक्रिया हो, तर नियमित सरसफाई गरिएन भने यौनाङ्गदेखि पाठेघरसम्म नै असर गर्न सक्छ। महिनावारी हुँदा बहने रगतले भिज्ने बित्तिकै र सामान्य अवस्थामा 7 घण्टामा प्याड फेर्नै पर्छ भन्ने छ। फोहोर गरिएको प्याड जथाभावी फाल्दा वातावरणको स्वच्छतामा कमी आउने देखेर विद्यालयले प्रयोग भएको प्याड राख्ने छुट्टै व्यवस्था समेत गरिदिएको छ। विद्यालयमा लैङ्गिक शौचालय निर्माण भएपछि छात्राहरूसँगै शिक्षिकाहरूलाई समेत सहज भएको विद्यालयका शिक्षिका देवकी तिमल सिन्हाले बताए। विद्यालयमा अध्ययनरत छात्राहरूको लागि सेनेटरी प्याडको समेत निशुल्क व्यवस्था गरिएको छ। महिनावारी हुँदा अधिकांश छात्राहरू विद्यालय नआउने भएकाले विद्यालयले नै निशुल्क सेनेटरी प्याड उपलब्ध गराउन थालेको उनको भनाइ छ।
उनीहरूले चाह्यो भने छ भनेका छौँ हामीले, तिमीहरू भन, समस्या पर्यो भने हामी उपलब्ध गराउँछौँ भनेका छौँ। विद्यालयमा पनि छ। त्यसपछि उनीहरूलाई ट्रेनिङको रूपमा चाहिँ आफैले घरमा प्याड तयार गर्नको लागि पनि तालिमहरू दिइसकेका छौँ। प्याडहरू सिउन सिकाएका छौँ, प्याडहरू सिएर पनि दिएका छौँ उनीहरूलाई। अब उनीहरूले त्यो चाहिँ युज गरेका छन् छैनन् त्यो हामीलाई थाहा भएन। अब सोधेका छौँ, तिमीहरूले सिउँछौ त भनेर भनेका छौँ, सिउँछौँ सक्छौँ हामी चाहिँ भनेका छौँ।
विद्यालयका प्रधानाध्यापक केदार प्रसाद डोटेलका अनुसार लैङ्गिक मैत्री शौचालय निर्माण गरी प्रयोगमा आएपछि विशेष गरी छात्राहरूको कक्षा नियमित भएको र पढ्ने वातावरणको सिर्जना भएको उनको भनाइ छ। विद्यालयमा अध्ययन गर्न आउने छात्राहरूमा लैङ्गिक मैत्री शौचालय र निशुल्क सेनेटरी प्याड वितरणले गर्दा विद्यार्थीहरूले सुरक्षित महसुस गरेको उनले बताए।
लैङ्गिक शौचालय हुँदाखेरि फरक शौचालय भयो र छात्राहरूको लागि उनीहरूको एकदम व्यवस्थित यो मेन्सको चाहिँ नि प्रब्लममा पनि सल्भ गर्ने किसिमले बनेको छ। यसले गर्दाखेरि छात्रा र छात्राको फरक हुँदा यी केटाकेटीहरूलाई विद्यालय पढ्ने वातावरण एकदम राम्रो सहज बनाएको छ।
विद्यालयमा निर्माण गरिएको लैङ्गिक मैत्री शौचालय कोइका अन्तर्राष्ट्रिय सहयोग, नियोको आर्थिक सहयोग तथा जिल्ला जनस्वास्थ्य कार्यालयको सहकार्यमा गुड नेबर्स इन्टरनेसनल नेपालद्वारा सञ्चालित हेल्थ सिस्टम रिकभरी प्रोजेक्ट नुवाकोटको प्राविधिक सहयोगमा निर्माण भएको हो। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, शैक्षिक क्षेत्रलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
सर्वप्रथम त विद्यार्थी या हरेक नागरिक राजनीतिक रूपले सचेत हुनुपर्छ, तर राजनीतिलाई प्राथमिकता दिई शिक्षा क्षेत्रमा यसको चहल पहलले विद्यार्थीको मानसिकतामा प्रतिस्पर्धाको नकारात्मक सोचको विकास या उत्थान हुन सक्छ भन्ने मलाई लाग्छ। यसको लागि शिक्षा क्षेत्रमा या विद्यालय वा महाविद्यालयमा राजनीतिको ज्ञान दिइने तर राजनीति नसिकाइने। दोस्रो कुरा, राजनीतिलाई देश विकासको धरोहर मानिने अनि भनी सिकाइने, तर व्यक्तिगत स्वार्थको लागि त्यसको स्रोत मान्न नपाइने अनि विद्यार्थीलाई राजनीतिक सङ्गठन खोल्न प्रोत्साहन नदिने जस्ता कार्यहरू गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
त्यो कुनै राजनीतिक दललाई हामीले दोष दिन खोजेको पनि होइन, दोष दिएको पनि होइन, तर के हो भने विद्यालयको वरिपरि विद्यालयभित्र राजनीति गर्न, राजनीति थलो होइन, त्यहाँ राजनीति गर्न पाइँदैन। त्यहाँ राजनीति गर्दाखेरि विद्यार्थीको भविष्यलाई निहाल्नु पर्ने हुन्छ। विद्यार्थीले राजनीति गर्ने भनेको त विद्यालय महाविद्यालय पनि छोडेर उसको आफ्नो कार्यक्षेत्रमा गएपछि चाहिँ त्यो कार्यक्षेत्र चाहिँ उसले अँगाल्न सक्छ भने उसले राजनीति गर्न सक्छ, उसले राजनीति गर्छ, उसलाई भोलि इच्छा भएर गर्ने कुरा हो राजनीति भनेको, कसैको कर कापमा र दबावमा गर्ने कुरा होइन। विद्यार्थीलाई यति मात्र दिनुपर्छ कि उसलाई पढ्ने समयमा कुनै पनि राजनीति दलले कुनै अन्य क्षेत्रमा प्रभाव पार्न चाहिँ हुँदैन।
शिक्षा क्षेत्रलाई चाहिँ सकेसम्म राजनीतिबाट अलग्याउनु चाहिँ ठिक त ठिक हो, र फेरि अब राजनीति गर्नै नहुने अथवा राजनीति सबै बेमानी नै हुन्छ भन्ने त होइन। भोलि पर्सि शिक्षा क्षेत्रबाटै कोही कोही प्रधानमन्त्री भन्ने यताउति राम्रै भन्ला, तर अब यो शिक्षा क्षेत्रलाई जुन राजनीतिले परेको प्रभावको कारणले गर्दाखेरि यसबाट अलग्याउनको निम्ति चाहिँ अब केही साधारण उपायहरू अपनाउन सकिन्छ। जस्तै शिक्षा क्षेत्रमा राजनीतिको हाबी हुन नदिने सकेसम्म। अनि दोस्रो कुरा भने चाहिँ शिक्षा क्षेत्रमा यदि सम्पूर्ण रूपले नै राजनीति हटाउने हो भनेदेखि अब यो शिक्षा क्षेत्रमा जुन लगाइएको पाठ्य पुस्तकहरूमा राजनीतिको बारेमा चियो चर्चो छ, यिनीहरूलाई पनि यदि निषेध नै गरिने हो भने यिनीहरूलाई पनि हटाउनु पर्यो।
मेरो विचारमा त सर्वप्रथम त विद्यार्थीहरू आफै सचेत बन्न आवश्यक छ। नम्बर 2, शैक्षिक संस्था र राजनीतिक नितान्त भिन्न भिन्न पाटो भएकाले सकभर शिक्षकहरूले विद्यार्थीहरूको नजिक कुनै राजनीतिक बहस सभा समारोह नगर्दा राम्रो होला। अर्को नम्बर 3, विद्यालयमा शैक्षिक क्रियाकलापको अलावा विद्यार्थीहरूलाई सिपमूलक तालिमहरू सिकाउनु। नम्बर 4, यस्ता कार्यलाई राष्ट्रिय स्तरबाटै विद्यालयमा राजनैतिक क्रियाकलाप नगर्न नगराउन सन्देशमूलक कार्यक्रमहरू विभिन्न मिडिया मार्फत प्रसारण गर्दा अझ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दछ।
सुरक्षित घरमा बस्ने नागरिकहरूको चाहना अझै पूरा हुन सकेको छैन। भूकम्पका कारण नुवाकोट र रसुवाका केही भूभागबाट विस्थापित भएका नागरिकहरू सुरक्षित स्थान भएमा ऋण गरेर घर बनाउने सुनाउँछन्। घर बनाउने जग्गाको मात्रै ठेगान भए ऋण गरेरै भए पनि सुरक्षित घर बनाएर बस्ने चाहना रहेको रसुवाको खाल्टेमा विस्थापित जीवन बिताउँदै आएका मर्सङ घले बताउँछन्। हिउँद सुरु भएसँगै चिसोका कारण राम्रोसँग सुत्न समेत नपाएको उनको गुनासो छ। साँझ बिहानको चिसो हावाले अस्थायी टहरामा जीवन गुजार्न नसक्ने भएको विस्थापित नागरिकहरूको भनाइ छ। विस्थापित बस्तीमा रहेका नागरिकहरूमा चिसोका कारण विभिन्न रोगले सताउन थालेको छ। विशेष गरी बालबालिका र वृद्ध वृद्धालाई सताएको प्रभावित नागरिकहरूले बताएका छन्।
एकीकृत बस्ती विकास र पुनर्वास जस्ता काममा सरकारले ढिलासुस्तीका कारण आफूहरूको दैनिकी यो हिउँदमा पनि कष्टकर बनेको भूकम्पका कारण थाथलोबाट विस्थापित भएका पीडितहरूले बताएका छन्। रसुवाको हाकु, डाँडागाउँ, नौकुण्ड, तिरु, गगने, सरमथली लगायत विभिन्न ठाउँका गरी झन्डै 1000 घर परिवार विस्थापितको सूचीमा रहेको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइ रसुवाको तथ्याङ्कले देखाएको छ। टिनका यस्ता टहरोमा जाडोमा शीत चुहिँदा पीडितको कष्ट बढेको छ। भूकम्पका कारण आफ्नो थाथलो छाडी अन्यन्त्र अस्थायी टहरामा नै 4वटा वर्षा र 3वटा हिउँद खेपिसकेका उनीहरूको चौथो हिउँद पनि उत्तिकै कष्टकर भएको छ। कैयौं भूकम्प पीडितले अनुदान लिएर घर बनाइसक्दा पनि विस्थापितको विषयमा भने सरकारले ढिलासुस्तीले गर्दा आफूहरू अझै टहरामा बस्न बाध्य भएको पीडितहरू बताउँछन्। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन एकाइ रसुवा प्रमुख कृष्णकान्त उपाध्यायले विस्थापितहरूको व्यवस्थापनका लागि कार्यालयले पहल गर्दै आएको बताउँदै 350 परिवारका लागि जग्गा किनिसकिएको बताए। भूकम्प गएको 3.5 वर्ष भइसक्दा समेत सरकारले जोखिमपूर्ण बस्तीका मानिसहरूलाई सुरक्षित एकीकृत बस्तीहरूमा सार्ने योजनालाई मूर्त रूप दिन सकेको छैन।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
विद्युत नगरपालिकाको वार्ड नम्बर 10 फुलबारीदेखि वार्ड नम्बर 11 को गेर्खु हुँदै सूर्यगढी गाउँपालिकाको बागेश्वरीसम्म जोड्न लागेको बहुप्रतीक्षित गेर्खु चोकते सडक खण्डको निर्माण सुरु भएको छ। 13 किलोमिटर 760 मिटर कुल लम्बाइ भएको सडकको ठेक्का सङ्घीय सांसद बहादुर सिंह लामाको हिमडुङ एन्ड थोकर कन्स्ट्रक्सन प्रणालीलाई परेको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला कार्यान्वयन इकाइका निमित्त प्रमुख उषेश श्रेष्ठले बताए। 24 महिनाको अवधिमा निर्माण सम्पन्न सक्नुपर्ने यस सडकको लागत 26,45,02,253 रुपैयाँ रहेको छ। सडक निर्माण समयमै भएमा विद्युत नगरपालिका वार्ड नम्बर 10 र 11 का नागरिकहरू लाभान्वित हुनेछन्। सदरमुकाम विदुरबाट 5-6 किलोमिटरको दूरीमा रहेको साबिकको गेर्खु गाविस सडक सञ्जाल राम्रो नभएकै कारणले विकट मानिएको छ। सदरमुकाम विदुरबाट 5-6 किलोमिटरको दूरीमा रहेको साबिकको गेर्खु गाविस सडक सञ्जाल नराम्रो भएकै कारणले विकट मानिएको छ। लामो समयसम्म सडक निर्माण हुन नसक्दा त्यहाँका स्थानीयले ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य भएका छन्। करिब 13.5 किलोमिटर सडकको चौडाइ 7 मिटर पिच हुने बताइएको छ। नुवाकोट जिल्लाको सोले बजार र रसुवा जिल्लाको पैरबेसी मैलुङको मार्ग गरेर नेपाली राष्ट्रिय जनावर गाई तस्करी हुने गरेको छ। नुवाकोट जिल्लाको उत्तरी भेगमा पर्ने तुप्चेको बाटो हुँदै दैनिकी रसुवा र चीनको केरुङमा गाई मासु खाने प्रयोजनका लागि लैजाँदा पनि नियन्त्रणका लागि प्रशासनले वास्ता गरेको छैन। काठमाडौँ र नुवाकोटबाट जम्मा गरेर चीन पुर्याइने गाई मनग्गे रुपियाँ बिक्री गरिरहेका छन् गाई तस्करहरूले। गाईको जिउँदो मूल्य प्रति किलोग्राम 800 रुपियाँसम्म खरिद गर्ने गरेको जानकारहरू बताउँछन्। तस्करहरूले रसुवाको मैलुङ, राम्चे भेगमा, नुवाकोटको पिपलटार, तुप्चे, दुई पिपल, देवीघाट, चार घरेबाट लगायत अन्य स्थानबाट गाई लैजाने गरेका छन्। गाईका तस्करीमा लागेर मनग्गे आम्दानी गरिरहेको उनीहरूको भनाइ छ। रसुवाको राम्चे घर भएका याङसिङ घलेका अनुसार गाउँ गाउँमा खोजीका साथ गाईको मासु खाने गरिएको छ। गाउँलेका मागलाई थेग्न नसकेर उनीहरूले नुवाकोटदेखि गाई धपाएर लैजाने गरेका छन्। खुलेआम हुने गाईको ओसार पसारलाई नियन्त्रण गर्न प्रशासनले ध्यान दिनुपर्ने सचेत नागरिकहरूको भनाइ छ। भूमिगत संरचनाबाट रसुवामा निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाको विद्युत गृह संरचना बनाउने काम तीव्र बनाइएको छ। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको 4185 मिटर लामो रेडरेस सुरुङ र विद्युत उत्पादन गर्ने स्थलमा पहरा फुटाई उत्खनन कार्य पूरा भइसकेकाले विद्युत गृहको संरचना बनाउने कार्य अगाडि बढाइएको आयोजना प्रमुख छवि गैरेले जानकारी दिए। रसुवागढी नजिक भोटेकोशीमा बाँध बाँधी तातोपानी नजिक गोसाईकुण्ड गाउँपालिकाको वार्ड नम्बर 1 थुमनको भूभागमा 111 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ 2014बाट रसुवागढी हाइड्रो पावर कम्पनी मार्फत निर्माण प्रक्रिया अगाडि बढाइएको हो। समग्र रूपमा आयोजनाको काम 70% पूरा भइसकेको कम्पनीका प्रबन्ध निर्देशक माधव कोइरालाले जानकारी दिए।
भोटेकोशी बाँध स्थलबाट विद्युत गृहमा पानी ल्याउने हेडरेस सुरुङ सम्पन्न भई महत्त्वपूर्ण काम 100% सम्पन्न भएकाले सर्चट्याक पेनस्टक सुरुङ विद्युत गृहबाट पनि बाहिर निस्कने सुरुङको काम अन्तिम चरणमा पुगेको आयोजना पक्षले जनाएको छ। भोटेकोशीको बाँध स्थल र पहराभित्र बालुवा थिग्र्याउने 3वटा पोखरीको निर्माण पनि जारी रहेको छ। अबको 2 वर्ष अर्थात् सन् 2020 को फेब्रुअरीभित्र 111 मेगावाट विद्युत उत्पादन गरिसक्ने कम्पनीको लक्ष्य अनुसार सुरुङ संरचना निर्माण गर्न कार्यरत चिनिया ठेकदार कम्पनी CWEले निर्माण कार्यलाई तीव्र बनाएको हो। 13 अर्ब 64 करोड 40 लाख रुपियाँ अनुमानित लागत रहेको आयोजना गत वर्ष अर्थात् सन् 2017मा नै सम्पन्न गर्ने लक्ष्य बनाएपछि भूकम्पले पुर्याएको क्षति, त्यसपछि भारतीय नाकाबन्दीले इन्धनसहित निर्माण सामग्रीको अभाव लगायतका कारण 3 वर्षपछि धकेलिएको हो। आयोजनाले जैविक विविधता संरक्षण अन्तर्गत आयोजनाका क्षेत्रमा 2700 बिरुवा रोपेको छ भने टिमुरे, खैदी, थुमन, दालफेदी, मेन्दो, लिङलिङ गाउँमा विद्युतकरण समेतमा सहयोग पुर्याएको छ। यस्तै सुरक्षा निकायलाई सहयोग गर्ने उद्देश्यले सीमा प्रहरी चौकी एवं सशस्त्र प्रहरी सीमा सुरक्षा गुल्म टिमुरेलाई पनि एक एकवटा नयाँ भवन निर्माण गरिदिएको आयोजना प्रमुख छवि गैरेले जानकारी दिए।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।